मातृभूमिको आशा तिमी, विकासको भरोसा तिमी। मातृभूमिको आशा तिमी, विकासको भरोसा तिमी। देशको गहन जिम्मेवारी काँधमा बोक्ने हे युवा, देशको गहन जिम्मेवारी काँधमा बोक्ने हे युवा, समाजको एक वास्तुकार हौ तिमी, समाजको एक वास्तुकार हौ तिमी। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस कार्यक्रममा हाल्नुभएको सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि एवं यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म इटहरी नमुना कलेजको कक्षा 12 मा अध्ययनरत विद्यार्थी सिद्धार्थ कटुवालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सभाध्यक्ष महोदय, आज मिति 2079 भाद्र 24 गतेका दिन भइरहेको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ युवा समाजका वास्तविक वास्तुकार। सभाध्यक्ष महोदय, शीर्षक आफैमा गहन र सान्दर्भिक छ। वास्तवमा हामीले यसको शब्द शब्दलाई केलाएर हेर्नुपर्ने हुन्छ। युवा को हुन् त सभाध्यक्ष महोदय? युवा देशको कानुन अनुसार हेर्ने हो भने राष्ट्रिय युवा नीति 2072 एवं राष्ट्रिय युवा परिषद ऐन 2072 का अनुसार युवा भन्नाले 16देखि 40 वर्ष उमेर समूहका नागरिकहरूलाई भनेर व्यवस्था गरिएको छ। तर व्यापक अर्थमा हेर्ने हो भने युवा भनेको साहस, जोस, जाँगर, सृजनशीलता लगायतका यावत ज्ञानहरू भएका व्यक्तिहरूलाई युवा भनिन्छ। र समाज भनेको के हो? समाज भनेको विभिन्न खालको भौतिक र अभौतिक आयामहरूको सम्मिश्र रूपलाई नै हामीले समाज भन्छौँ। अनि वास्तुकार भनेको त भवनको प्रारूप तयार गर्ने, जसले सिर्जना गर्छ, जसले कुनै निर्माण गर्छ, त्यसलाई नै हामीले वास्तुकार भन्छौँ। अब यी सबै शब्दहरूलाई एकीकृत गरेर हेर्ने हो भने समाज भनेको हाम्रो एउटा घर हो। त्यो घर निर्माण गर्ने व्यक्ति भनेको नै युवा हो। र युवालाई नै किन हामीले वास्तुकार भनौँ भन्ने सन्दर्भमा म केही तथ्यहरू सभाध्यक्ष महोदयका समक्षमा पेश गर्न चाहन्छु। मैले त्यो भौतिक आयाममा अरनिको र फ्रेन्च गेरी लगायतका व्यक्तिहरूले संरचना तयार गर्नुभयो, तर त्यो अभौतिक संरचनाहरूमा आर्थिक, सामाजिक, राजनैतिक र आध्यात्मिक आयामहरूलाई हेर्ने हो भने पर्यावरणको क्षेत्रमा 14 वर्ष उनीहरूका एकजना गेट थ्याङ्करीले के गर्यो भने एउटा पर्यावरणलाई नै परिवर्तन गर्ने खालको एउटा योजना तयार गर्नुभयो, जसलाई युएनले पनि अवलम्बन गर्यो। अब हामीले हेरौँ आर्थिक क्षेत्रमा सभाध्यक्ष महोदय, जापानलाई हेर्ने हो भने पूर्व प्रधानमन्त्री आबेनोमिक्स, जसले के गर्नुभयो, देशको अर्थतन्त्रलाई उत्पादन र उत्पादकत्वका आधारमा अर्थतन्त्रलाई मजबुत बनाउनका लागि उहाँले आबेनोमिक्स नामको एउटा नयाँ अर्थतन्त्रको सिद्धान्त प्रतिपादन गर्नुभयो। र मैले युवाको कुरा जोड दिँदै गर्दा सभाध्यक्ष महोदय, बालबालिका र मैले वृद्धहरूलाई के मात्र यहाँनिर ओझेलमा पार्न खोजेको होइन। म के भन्छु भने हाम्रा युवाहरूले नेतृत्व गर्नुपर्छ र युवा र बालबालिकाहरूको सामिप्यतामा उहाँहरूको कार्ययोजनालाई सिरोपर गरेर एउटा सन्दर्भ ग्रन्थ बनाएर नेतृत्व गर्नुपर्छ भन्ने मेरो भनाइको तालम्यता हो। अब हामी हाम्रो देशमा जाउँ न सभाध्यक्ष महोदय, न्यायिक क्षेत्रमा हेर्ने हो भने डाक्टर भीमार्जुन आचार्य र विपिन अधिकारी लगायतका व्यक्तित्वहरूले देशको न्यायिक प्रणालीमा संवैधानिक विधिशास्त्र, कानुनी सिद्धान्तहरूको प्रतिपादन गरेर हाम्रो न्यायिक प्रणालीलाई सुदृढ गर्नुभएको छ। के उहाँहरू समाजका वास्तुकार होइन सभाध्यक्ष महोदय? पक्कै पनि हो। र अब हामीले एउटा यही समाजकै हेरौँ न, आज इटहरी लेडिज जेसीले जसरी एउटा यो कार्यक्रम आयोजना गरेको छ, यो साथमा व्यावसायिक तालिम, विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गर्नुभएको छ। उहाँले त वास्तवमा हामीलाई अझै सक्षम, सिपयुक्त र दक्ष बनाउनका लागि यस्ता कार्यक्रम पस्किनुभयो। त्यही भएर गर्दाखेरि के हामीले इटहरी लेडिज जेसिसलाई समाजको वास्तविक वास्तुकार भने त सभाध्यक्ष महोदय, पक्कै पनि उहाँहरू पनि हाम्रो समाजको वास्तविक वास्तुकार हो। र मैले यति कुरा भन्दै गर्दा अब राजनैतिक क्षेत्रतर्फ म अग्रसर हुन चाहेँ सभाध्यक्ष महोदय। राजनैतिक क्षेत्रमा हेर्ने हो भने बालेन शाह र हर्क साम्पाङ, माफ गर्नुहोला सभाध्यक्ष महोदय, म बालेन शाह र हर्क साम्पाङलाई राजनैतिक दृष्टिकोणबाट हेर्न चाहन्न। म त उहाँहरूले जसरी आफ्नो नगरमा रहेको विभिन्न खालका समस्याहरूलाई एउटा हामी शासक होइन, हामी सेवक हो भन्ने जुन मूल मन्त्रका साथ उहाँले अगाडि बढ्नु भएको छ, त्यो कुरालाई चाहिँ मैले जोडेर हेरेको छु सभाध्यक्ष महोदय। उहाँको जोस, उहाँको जाँगर र उहाँले आफ्नो क्षेत्रलाई म सुदृढ बनाउँछु, दक्ष बनाउँछु र एउटा समाज निर्माण गर्छु भन्ने अठोट जसरी बोक्नु भएको छ, म त्यसलाई हेरेर उहाँको युवा जोस जाँगरलाई हेर्छु। त्यो युवामा छ सभाध्यक्ष महोदय। म अन्तिममा के सबैलाई आग्रह गर्न चाहन्छु भने अब हामीले युवाको नेतृत्व, अग्रजको सामिप्यता र बालबालिकाको ज्ञानलाई एउटा समग्र रूपमा जोडेर आउनुहोस्, एउटा यस्तो कार्यनीति तयार गरौँ जसले हाम्रो देश नेपाललाई सम्पूर्ण विश्वमा नै पहिचान गराइदियोस्, जसले गर्दा हाम्रो समाज विश्व समुदायमै परिचित होस्। त्यस्तो समाजको परिकल्पना गरेर त्यस्तो समाजको निर्माण गर्नका निमित्त आजका हामी युवाहरूले देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनतालाई शिरोपर राखेर अगाडि बढ्नुपर्छ भन्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय युवा।